झापाको शिवसताक्षी नगरपालिकाका भलिबल खेलाडीले आफूहरूले विभिन्न प्रतियोगितामा जितेर ल्याएको ट्रफी नगरपालिकालाई हस्तान्तरण गरेका छन्। नगरपालिकाको भलिबल टिमले 2 महिनाको अन्तरालमा जितेर ल्याएको 3वटा ट्रफी नगर प्रमुख मेघाहाङ थोप्रालाई प्रदान गर्नुभएको हो। पाँचथरको फालेलुङ गाउँपालिका स्थित जुनेली युवा क्लबको आयोजनामा भएको अन्तरपालिका भलिबल प्रतियोगितामा प्रथम, झापाको भद्रपुर नगरपालिकामा रहेको नाइटेङ्गल युवा क्लबको आयोजनामा भएको अन्तरपालिका भलिबल प्रतियोगितामा प्रथम र पाँचथरको कुम्बायक गाउँपालिकाको सृजनशील युवा क्लबको आयोजनामा भएको अन्तरपालिका भलिबल प्रतियोगितामा द्वितीय स्थान प्राप्त गरी ल्याएको ट्रफी टिम कप्तान रमेश खड्काको नेतृत्वमा खेलाडीहरूले नगर प्रमुख र उपप्रमुखलाई हस्तान्तरण गर्नुभएको थियो। नगरको भलिबल टिमले नगरपालिकाको सानो लगानीमा प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै ट्रफी जितेर नगरको नाम र शान बढाएकोमा धन्यवाद दिँदै आगामी दिनमा अझ उत्कृष्ट प्रदर्शन गर्न नगर प्रमुख थोप्राले खेलाडीलाई शुभकामना दिनुभयो।
भद्रपुर नगरपालिकाले आयोजना गरेको चाहिँ नगरपालिका स्तरीय भलिबलमा प्रथम, त्यस्तै गरेर यो चाहिँ कुमाया गाउँपालिकामा चाहिँ नगरपालिका स्तरीय द्वितीय भलिबल टुर्नामेन्ट, तिनवटा ट्रफी हामीले यो 2 महिनाभित्र प्राप्त गरेका छौँ। र यसको लागि म विशेष गरेर हाम्रा नगरका चाहिँ यङ युवा खेलाडी भाइहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु कि सानो लगानी पनि हामीले धेरै त्यस्तो अन्य खेल जस्तो धेरै लगानी पनि गरिरहेका छैनौँ र यहाँ भाइहरूले यो ट्रफीको चाहिँ बर्सात गरिराख्नु भएको छ। ट्रफी आएको छ, प्रथम द्वितीय प्रथम द्वितीय आइरहेछ। यसको लागि हामीले चाहिँ उहाँहरूलाई केही सामग्रीहरू उपलब्ध गराउने भनेर पनि प्रतिबद्धता जाहेर गरेका छौँ। मैले त्यही भएर अहिले खेलकुद शाखामा के कस्तो अवस्था छ त्यो भएन भने यहाँ हाम्रो कुबिर सरलाई मैले बोलाउनुको अर्थ चाहिँ अब उहाँहरूलाई एक सेट त्यो भइसकेको छैन होला होइन, 30 व्यवस्थापन त्यो ट्र्याक सुटको व्यवस्थापन गरिदिनको लागि म यहाँ जिल्ला शाखालाई आग्रह गर्न चाहन्छु।
विभिन्न पालिकाले आयोजना गरेको भलिबल खेलमा उत्कृष्ट भएर प्रतियोगिता जित्न सफल भएकोमा खेलाडीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा नगरको नाम उच्च राख्न सफल भएकोमा नगर उपप्रमुख नरमाया कार्कीले धन्यवादका साथै शुभकामना दिनुभयो।
आफ्नो नभएर नगरपालिकाको नाम राख्नका लागि तपाईँहरू जुन हदसम्म अगाडि बढ्नु भएको छ, यो अगाडि बढ्ने क्रमलाई तपाईँहरूले सधैँभरि यसलाई अग्रिम भागमा राख्दै फेरि पनि तपाईँहरू जान लागिरहनु भएको छ भोजपुरतिर। भोजपुरतिर जाने कुरालाई नगरपालिकाले तपाईँहरूलाई हौसला पनि दिनेछ, साथ पनि दिनेछ भन्ने कुराहरू पनि म तपाईँहरूलाई भन्न चाहन्छु। किनभने यो खेलले मानिसहरूलाई उच्च एकाइमा पुर्याउँछ, देश र विदेशमा चिनाउने पनि एउटा खेलको माध्यम हो।
आफूहरूले खेलेको खेललाई विश्वास गर्दै नगरपालिकाले सकेको जति सहयोग गरेको छ। आगामी दिनमा समेत नगरबाट सहयोग पाउने अपेक्षा गरेको टिम कप्तान रमेश खड्काले बताउनुभयो।
हिजोको दिनमा हामी धेरै नै खेल्न गइरहेको थियौँ र खेल्ने क्रममा धेरै ठाउँमा हार बेहोर्दा बेहोर्दै पनि हामीले खेल्दा निरन्तरता भन्दा पनि पालिकाले हामीलाई धेरै नै साथ दिइरहेको थियो र पालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई विश्वास गरेर विभिन्न ठाउँमा खेल्न पठाइदिनु भयो र त्यही हो, खेल्दाखेरि जितेर अब पालिकामा केही बुझाउन पाउँदा सबलाई खुसी नै लाग्छ र हामी धेरै नै खुसी छौँ र आउने दिनहरूमा पनि सहयोग गर्नुहुन्छ भन्ने धेरै नै आशा राखेको छौँ र भोलिको दिनहरूमा पनि के दिनुहुन्छ भन्दा पनि अब हामी चाहिँ खेललाई निरन्तरता दिन्छौँ र पालिकाबाट साथ पाइयो भने त्यसमै नै खुसी हुन्छौँ।
नगरको भलिबल टिम भोजपुरको रामप्रसाद राई गाउँपालिका खेलकुद विकास समितिको आयोजनामा यही वैशाख 27 गतेदेखि 30 गतेसम्म सञ्चालन भएको जननायक रामप्रसाद राई स्मृति अन्तरपालिका स्तरीय भलिबल प्रतियोगितामा भाग लिनका लागि जान लागेको टिमलाई समेत नगर प्रमुख थोप्राले बधाई तथा शुभकामना दिनुभएको थियो।